यो सेवानिवृत्ति अथवा रिटायरमेन्ट जुन भनिन्छ नेपालीमा सेवानिवृत्ति अथवा यता इङ्ग्लिसमा भन्दा रिटायरमेन्ट, पेन्सन कर्मचारीहरूको लागि।
पेन्सन पनि भन्नु,
र यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब मेरो बुझाइमा हामीले ल म 50 वर्ष भए म रिटायरमेन्ट, यो होइन रहेछ के। मेरो बुझाइकोमा चाहिँ जब आफ्नो स्वास्थ्यले साथ दिँदैन होइन, जब आफूले स्वास्थ्यले चाहिँ आफूलाई साथ दिँदैन र म दैनिक जुन आय आर्जन गर्ने जुन कार्यक्रमहरू थियो अथवा कार्यविधि थियो त्यसमा म अब रेगुलर हुन सक्दिनँ, निरन्तर हुन सक्दिनँ भनेर अब त्यहाँबाट अवकाश लिने, स्वास्थ्यको हिसाबले जब अवकाश लिइन्छ त्यो अब समयलाई चाहिँ अवधिलाई चाहिँ म रिटायरमेन्ट भन्न रुचाउँछु।
दुईवटा भयो, एउटा अलिकति बुझौँ है। एउटा उमेरबाट स्वस्थ मान्छे छ भने अब एउटा उमेर हद तोकिएको हुन्छ, यसपछि चाहिँ पेन्सनमा बस, रिटायरमेन्ट बस अथवा सुविधा पाऊ भने, एउटा चाहिँ तपाईँ काम गर्दै गर्नुहुन्छ, तपाईँको स्वास्थ्यको कारणले तपाईँले जुनसुकै बेलामा पनि रिटायरमेन्ट लिन सक्नुहुन्छ।
हजुर। हो, अनि चाहिँ हो त्यसपछि चाहिँ बस्ने, हो, सकिन्छ।